नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार रमेश विकलज्यूद्वारा संकलन तथा लेखन गरिएको कथा संग्रह एउटा कथा भन्नु न हजुरआमाबाट बाँकी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ भविष्य बोल्ने लामा साङ तर्पेक। धेरै धेरै पहिलेको कुरा हो। डोल्पो जिल्लाको माथिल्लो उपत्यकामा एउटा गरुड चरो बस्थ्यो। एक दिन त्यस चराले बडेमानको फूल पार्यो। त्यो फूल आफ्नो गुफामा छोडेर ऊ चारो खोज्न गयो। त्यसै मौकामा त्यहाँ एउटा उड्ने अजिङ्गर ड्रागन आयो। त्यसले त्यो फूललाई पखेटा मुनि च्यापेर आफ्नो ओढारमा लग्यो। एक दिन त्यो फूल फुटेर त्यसबाट एउटा कु वा बामपुटके केटो निस्कियो। त्यो कु एक हात मात्र अग्लो थियो। ऊ त्यही अजिङ्गरको गुफामा हुर्कन बढ्न थाल्यो। ऊ सधैँ अजिङ्गरको पेटमा बसेर उठ्ने गर्थ्यो। एक दिन अजिङ्गरले उसलाई बोकेर हिमालको चुचुरोतिर उड्यो। त्यहाँ एउटी सेती सिंहिनीको ओढार थियो। अजिङ्गरले कुलाई त्यही ओढारमा लगेर सिंहिनीको नजिकै छोडिदियो। त्यो कु सिंहिनीकै दुध खाएर पालिन थाल्यो। अब ऊ 8 वर्षको भयो। त्यसै ताक एउटा सिकारी हिमालका कन्दराहरू घुम्दै चुचुरोमा चढ्यो। ऊ सिंहिनीको गुफामा पुग्यो। त्यहाँ उसले खेलिरहेको कुलाई भेट्यो। उसले कुसँग सोध्यो, ए केटा, त को होस्? तेरो पुर्खाको थलो कहाँ हो? तेरो वंश गोत्र के हो? त यो चुचुरोमा सिंहिनीको गुफामा कसरी आइपुगिस्? कुले आफ्नो पुर्ख्यौली बताउँदै भन्यो, बाजे, मलाई जन्म दिने आमा खिउँ वा गरुड चडी हो। मलाई कोरन्ने अजिङ्गर हो। उसले मलाई यहाँ ल्याएर छाडेको हो। मलाई दुध खुवाएर पाल्ने हुर्काउने मेरी बुबु आमा सेती सिंहिनी हुन्। मेरो गोत्र गरुड हो। सिकारीले त्यस कुलाई आफूसँगै उपत्यकामा लग्यो। उसले त्यसलाई पालन पोषण गर्यो अनि पछि गएर कु खिङलोङ चराहरूको धरतीको मुखिया बन्न पुग्यो। त्यहाँ उसका अत्यन्तै इमान्दार, उसमाथि ज्यान दिन तयार 300 नोकर चाकर सिपाही पल्टन भए। यी सबै पछि गएर त्यस धरतीका पुर्ख्यौली संरक्षक देउता बन्न पुगे। कु पनि पानी देउता बन्न पुग्यो। त्यस बाहुन्ने केटाका कुनै सन्तान भएनन्, किनभने त्यस ठाउँमा कुनै केटी थिएनन्। धेरै धेरै पछि त्यस उपत्यकामा उत्तरी धरतीबाट एउटी स्वास्नी मान्छे घुम्दै घुम्दै आई। उसलाई त्यो ठाउँ निकै रमाइलो लाग्यो। उसले त्यहीँ बस्ने निधो गरी अनि केही भेडा पालेर त्यसैको ऊनबाट कपडा बुन्ने पेसा गरेर बसे। एक दिनको कुरा हो, ऊ सधैँझैँ आफ्नो पाल अगाडि आँगनमा लुगा बुनेर बसिरहेकी थिए। त्यहाँ आकाश सफा थियो, बादलको एक टुक्रो पनि थिएन। तर अचम्मसित उसको अगाडि एउटा असिनाको गेडो खस्यो। ऊ तिर्खाएकी थिए। उसले त्यो असिनाको गेडा टिपेर खाइदिए। त्यसबाट उसको गर्भ रहन गयो। 9 महिना पुगेपछि उसले एउटा बच्चो जन्माई। त्यस बच्चाको नाउँ सङ तार्पिक राखी। साङ तार्पिक तन्नेरी भयो। एक दिन त्यहाँ एउटा 9 टाउके दानव आयो। त्यो दानवलाई साङ तार्पिकले आफ्नो संरक्षक देवता कुल देवता तुलायो। यसै संरक्षक देवताको मद्दतले ऊ सुन्दर उपत्यकाको मुखिया बन्यो। उसले अनि काङ्सी प्रान्तको निसाङ भन्ने ठाउँलाई आबाद गरेर बस्ती बसाल्यो। त्यसपछि साङ तार्पिकले डोल्पोकी एउटी सुन्दरी केटीसँग बिहा गरेर उसबाट 2 छोरा जन्मायो। उनीहरूको नाउँ टासी पाल्देन र नामका राख्यो। टासी पाल्देनका धेरै सन्तान भए, तर नामकाका कुनै सन्तान भएनन्। त्यस ठाउँको मुखिया टासी पाल्देन बन्यो। नामका त्यो ठाउँ छोडेर सुखिम वा सिक्किमतिर लाग्यो। साङ तार्पिकले एक दिन आफ्नी स्वास्नीसँग आफू 7 दिनको दिन मर्ने भविष्यवाणी गर्यो। तर स्वास्नीले उसको कुरा नपत्याएर भनी, न त कुनै पवित्र मानिस मुनि नै हौ, तिम्रो भविष्यवाणी कसरी सत्य हुन सक्छ? तर साङ तार्पिकको भविष्यवाणी सत्य भयो। ऊ भनेकै दिन समाधि लाएर मर्यो। उसको छोरो टासी पाल्देनका सन्तान नै त्यस ठाउँमा फैलिए। साङ तार्पिकलाई त्यहाँका मानिस आज पनि भविष्य जान्ने लामा भनेर सम्झन्छन्। कथा भविष्य बोल्ने लामा साङ तार्पेक। स्रोत डोल्पाली लोककथा। लागौं अर्को कथातर्फ। कथाको शीर्षक सबैभन्दा ठूलो पुरुषार्थ। उहिलेको कुरा हो। बगदाद वा इराक देशमा एकजना खलिफा वा शासक थिए। उनका 3 जना छोरा थिए, उस्मान अली, अली अहमद र हुसेन। आफूपछि राज्य कसलाई दिने भनेर खलिफालाई चिन्ता पर्यो।
मन्त्रीहरूको सल्लाहले उनले जुन चाहिँ छोरा सबैभन्दा असल, बहादुर, पुरुषार्थी अनि जनता र देशको माया गर्ने हुन्छ उसैलाई राज्य दिने निदो गरे र जनताले कसलाई सबभन्दा बढी चाहँदो रहेछ भनेर बुझ्न गुप्तचर सीआईडीहरू खटाए। चरहरूले बुझ्दा तिनैजना छोराहरू उत्तिकै जनप्रिय रहेछन्। त्यसैले अब सबैभन्दा बहादुर र बुद्धिमानलाई राज्य दिने सोचेर उनले एक दिन छोराहरूलाई डाकेर भने, बाबु हो, तिमीहरू तिनैजना असल र जनताबीच प्रिय पनि छौ, तर राज्य एउटै छ, त्यसलाई टुक्र्याउनुहुन्न। अब तिमीहरूमध्ये जुन सबैभन्दा बहादुर र पुरुषार्थी ठहर्ला राज्य उसैलाई दिनेछु। त्यसैले तिमीहरू संसारका बेग्ला बेग्लै मुलुकमा गएर आफ्ना आफ्ना बुद्धि र बहादुरको परीक्षा देऊ। जसले संसारमा सबैभन्दा अनौठो र अनमोल वस्तु ल्याएर मलाई देला त्यसैले राज्य पाउनेछ। तिनै भाइ व्यापारीको भेषमा एक वर्षका लागि कुष्ठधन लिएर देश विदेश घुम्न घरबाट निस्किए। आफ्नो देशको सीमाको एउटा पौवामा बास बसे। राति उनीहरूले एक वर्षपछि यसै ठाउँमा भेट्ने सल्लाह गरेर भोलिपल्ट बिहानै बेग्ला बेग्लै बाटो समाते। जेठो दाजु उस्मान केही दिनपछि एउटा ठूलो सहरमा पुग्यो। उसले त्यहाँ धेरै व्यापारीहरूसँग मित्रता गर्यो। अनेक माल सामान, मखमली रेशमी उनीका असल असल कपडाहरूको छानबिन गर्दै ऊ एक दिन एउटा विविध बहुमूल्य सामानहरू बेच्ने ठूलो बिक्री भण्डारमा पुग्यो। त्यहाँ धेरै महँगा सुन्दर हिरा मोती जडिएको रेशमी उनी गलैँचाका खात थिए। ऊ सबै हेर्दै गयो। हेर्दै जाँदा एकजना कुनामा एउटा नपत्याइँदो खाले बुढो पसले भेटियो। उसँग एउटा ज्यादै पुरानो तर अनौठो ढाँचाको गलैँचा थियो। कति भन्छौ यसलाई? निकै विचार गरेर उसले सोध्यो। पसलेले त्यसको मोल 40 थैला असर्फी सुनका रुपियाँ भन्यो। यो मूल्य त्यहाँ भएका सबैभन्दा राम्रो र असल गलैँचाको भन्दा दोब्बर थियो। यस्तो थोत्रो गलैँचाको यत्रो मोल? तर उसले केही सोचेर त्यो गलैँचा किन्यो। त्यस गलैँचामा बसेर मनले चिताएको ठाउँमा उडेर पुग्न सकिन्थ्यो। माइलो भाइ अली अहमद पनि ठूल्ठूला रत्न व्यापारीहरूसँग मिलेर यात्रा गर्दै एउटा त्यस्तै ठूलो सहरमा पुग्यो। एक दिन ऊ त्यहाँको बजारमा अमूल्य अमूल्य सामान हेर्दै घुम्दै थियो। त्यतिकैमा उसले सडकको पेटीमा एउटा मामुली पसलेलाई भेट्यो। त्यस पसलेले एउटा अनौठो ढुङ्ग्रो देखाउँदै भन्यो, लिनुहोस् लिनुहोस्, 40 थैला सुनको असर्फी हो यसको मोल, लौ लिनुहोस्। तिम्रो मगज त सड्किएन, यसमा यस्तो के हिरामोती जडिएको छ र यति चर्को मोल लगाउँछौ? अली अहमदले नपत्याएको स्वरमा भन्यो। पसलेले पनि अलि कट्किएर भन्यो, महाशय, यो मामुली ढुङ्ग्रो होइन, यसबाट तपाईँ संसारको कुनै पनि कुनाको दृश्य हेर्न सक्नुहुन्छ, नपत्याए जाँचेर हेर्नुहोस्। अली अहमदले त्यो ढुङ्ग्रो लिएर त्यसको प्वालबाट हेर्यो। कस्तो अचम्म! उसले आफ्नो पिताको गतिविधि हेर्न चाहेको थियो। उसले पितालाई नभन्दै आफ्नो राज्यसभामा मन्त्रीहरूसँग सल्लाह गरिरहेको देख्यो। यो एउटा हजारौं कोस परको हजारौं डाँडा पहाडको पल्लापट्टिको दृश्य पनि देख्न सकिने शक्तिशाली दूरबीन थियो। उसले त्यो भनेको मोल तिरेर लियो। सबैभन्दा कान्छो भाइ हुसेन दाजुहरूसँग छुटिएपछि घुम्दै घुम्दै एउटा अनौठो सहरको झकिझकाउ बजारमा पुग्यो। त्यस बजारमा संसारका अनेक प्रकारका फलफूलहरू बेच्न राखिएका थिए। उसले ती सबै फलफूल हेर्दै हिँड्यो। यतिकैमा उसले एउटा अनौठो मानिसलाई भेट्यो। यो मानिसको हातमा एउटा मात्र स्याउ थियो, तर त्यो अरू स्याउहरूभन्दा बेग्लै रूप रङ्गको थियो। कति हो यो स्याउको दाम? हुसेनलाई त्यो अलि अनौठो खालकै लागेर सोध्यो। त्यस मानिसले बडो कड्किएर भन्यो, 40 थैला सुनका असर्फी। के रे, यो एउटा जाबो स्याउको यत्रो पैसा? तिमी कतै सिल्लट मानिस त होइनौ? हुसेनले ज्यादै अपत्यारिलो भावमा भन्यो। तर त्यो मानिस झन बढी कड्किएर बोल्यो, महाशय, यो यस्तो उस्तो स्याउ होइन, यो मर्न लागेकोलाई बचाउन सक्ने स्याउ हो। संसारमा यस्ता स्याउ 4-5वटा मात्र छन्। इच्छा लागे लिनु, नलागे जानु, होच्याएर बोल्नु पर्दैन। हुसेनले निकै बेर केही गम खाएर 40 पैसा सुनका असर्फी दिएर त्यो स्याउ किन्यो। यसरी घुम्दा घुम्दै वर्ष दिन पनि बित्न लाग्यो। आखिर तिनै भाइ भेट्ने किटान गरिएको दिन र ठाउँमा फर्किएर आए। सबै भाइ भेला भएपछि उनीहरूले आफू आफूले किनेका अनौठो सामान देखाएर तिनका गुणहरू बयान गरे। अब उनीहरूले आफ्ना आफ्ना बहुमूल्य सामानका गुणको परीक्षण गर्ने निदो गरेर पहिले माइलो भाइ अली अहमदले भने, लौ माइला, अब आफ्नो ढुङ्ग्रोले हेरेर हाम्रो घरको हाम्रो मातापिताको के हालचाल छ बताऊ। अली अहमदले आफ्नो दूरबीनले हेर्दा आफ्ना पितालाई घिटी घिटी परेर मर्न आँटेको, दरबारमा सारा हाहाकार मचिएको देखेर आत्तिँदै भन्यो, दाजुभाइ हो, लौ बित्यास पर्यो, पिताजी त घिटी घिटी हुनुभएको रहेछ, घरमा रुवाबासी चलिरहेको छ। ओहो, त्यसो हो भने हामीले तुरन्त घर पुग्नुपर्छ, लौ जाउँ, तिमीहरू पनि मेरो गलैँचामा बस, जेठा उस्मान अलीले भन्यो।
सबै गलैँचामा बसे र दरबार पुर्याउने आज्ञा दिए। गलैँचाले आँखा छिमिक्क गर्दा उडाएर दरबारमा ल्याइदियो। नभन्दै दरबारमा हाहाकार मचिएको थियो। बुढा खालिफा हेरिक हेरिक गर्दै थिए। राज हकिम वैद्यले जवाफ दिइसकेका थिए। अब अन्तिम समय भयो, अल्लाहको प्रार्थना गरौं। सबै प्रार्थना गर्न थाले। त्यसैबेला तीन भाइ त्यहाँ आइपुगे। कान्छो हुसेनले अगाडि बढेर पिताको नाकमा आफ्नो स्याउ सुगाइदियो। अनौठो भयो। अन्तिम सास फेर्न तयार भएका खालिफा त जुरुक्कै उठेर बसे। उनले आफ्ना तिनैजना पुरुषार्थी छोराहरूको प्रशंसा गर्दै भने, स्याबास छोरा हो, तिमीहरूले ठूलो पुरुषार्थ गरेर मलाई बचायो। तिमीहरू तिनैजना पुरुषार्थमा समान देखियो, तर यसले मलाई झन अप्ठ्यारोमा पार्यो। भन, म कसलाई बढी पुरुषार्थी मानेर राज्य दिउँ? पिताश्री, हजुरले मेरो पुरुषार्थलाई पहिलो स्थान दिनुपर्छ। मेरो गलैँचाले यसरी निमेषभरमा उडाएर नल्याएको भए हजुरको जीवन रहन्न थियो, जेठो उस्मान अलीले भन्यो। तर माइलो अली अहमदले तुरुन्त कुरा काट्यो, त्यसो त कहाँ भएर? यदि मेरो दूरबीनले यहाँको हाल नदेखेको भए हामी ढुक्कै भएर आफ्नै स्वरमा आउने थियौं। यतिन्जेल धेरै ढिला भइसक्ने थियो। हामीले हजुरको मुख पनि देख्न पाउन्नथ्यौं। त्यसैले मेरो दूरबीनले पहिलो स्थान पाउनुपर्छ। अनि तिम्रो भनाइ के छ नि कान्छा? खालिफाले शान्त बसेको कान्छो छोरो हुसेनलाई सोध्यो। हुसेनले बडो शान्त स्वरमा भन्यो, पिताश्री, मलाई राज्यको कुनै लोभ छैन। दुई दाजुभाइ जसलाई बक्सिन्छ, तर राज्य पाउनेले जनताको र देशको स्वार्थका सामु आफ्नो स्वार्थलाई मेटाइदिन सक्नुपर्छ। मेरो स्याउले हजुरको ज्यान बचाएर मलाई अझै पिता भन्न पाउने गरायो। यो नै मेरो लागि ठूलो उपहार हो। यो नै मलाई हजुरको आशीर्वाद हो। कान्छो छोराको त्यस्तो विनम्रता देखेर खालिफा ज्यादै प्रभावित भए। उनले सभाका भारदारहरूतिर हेरेर गदगद भएर भने, हुन त मेरा तीनवटा छोरा समान पुरुषार्थी, उत्तिकै बुद्धिमान छन्, तर मेरो कान्छोमा दाजुहरूभन्दा एक थप गुण चाहिँ रहेछ। त्यो हो नम्रता र स्वार्थ त्यागको भावना। मुलुकको शासनका लागि सबैभन्दा ठूलो गुण आफ्नो स्वार्थभन्दा मुलुक र जनताको स्वार्थलाई ठूलो देख्नु हो। त्यस्तै गुण भएकोले देश र जनतालाई सुशासन दिएर देशको र जनताको भलो गर्न सक्छ। त्यस्तै गुण भएकोले देश र जनतालाई सुशासन दिएर देशको जनताको भलो गर्न सक्छ। त्यसैले राज्यको भार मैले कान्छालाई दिने अठोट गरे। तपाईहरूको के राय छ? सबै भारदार, मन्त्रीगण, धर्मगुरूहरूले एकै स्वरमा खलिफाको प्रशंसा गरेर भने, उचित न्याय भयो, विवेकपूर्ण निसाफ भयो। त्यसै गर्दा देश र जनताको कल्याण हुनेछ। जेठा र माइला भाइले आफ्नो कमजोरी स्वीकार गरेर मुन्टो झुकाए। खालिफाले आफ्नो राज्यको उत्तराधिकारी कान्छो हुसेनलाई दिएर आनन्दसँग बाँकी जीवन बिताए। यो रहेको थियो कथा सबैभन्दा ठूलो पुरुषार्थ। स्रोत अरबी लोककथा। तपाईलाई के कस्तो लाग्यो? यो सँगसँगै कथाकार रमेश विकलज्यूद्वारा संकलित तथा लेखन गरिएका कथा संग्रह एउटा कथा भन्नु न हजुरआमाको लागि एउटा कथा भन्नु न हजुरआमाबाट आजको लागि कथाहरू सकिएका छन्। भोलि पुनः बाँकी कथाहरू लिएर आउने बाचाका साथ लागौं गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, न चोर्यो उसले न कसैलाई मार्यो, तर उसको टाउको सबैले काटे के हो? र यसको सही उत्तर हो नङ। अब लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, दुईटा फेद र दुईटै हाँगा मात्र भएको रुख के हो? प्रश्न एकपटक फेरि, दुईटा फेद र दुईटै हाँगा मात्र भएको रुख के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। मेसेज फ्रम कर्णालीज्यू लेख्नुहुन्छ, नमस्ते जमिन दाजु, मैले सधैँ सुन्ने गर्थे, राम्रो लाग्थ्यो, तर गाउँ आएर सुन्नै पाइएन। आज आएर सुनेको रमाइलो लाग्यो, धन्यवाद दाजु। आजको उत्तर काँक्रो हो कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, धेरै धेरै राम्रा कथाहरू अनि गाउँ खाने कथाको उत्तर चाहिँ काँक्रा हो कि भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, दुई कथाहरू नै साह्रै नै प्रेरणादायक अनि मन छुने लाग्यो भन्नुहुन्छ, धन्यवाद। ब्लगर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई भन्नुहुन्छ, धन्यवाद। बाबु काजीज्यू लेख्नुहुन्छ, नमस्ते सर, धेरै राम्रो कथा, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै राम्रा छन् सर, साह्रै मन पर्यो र मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। अनि आजको उत्तर नङ होला सर भन्नुहुन्छ, सही उत्तर। युजर WS ज्यू लेख्नुहुन्छ, दाई म मोरङबाट, हजुरको कथा साह्रै राम्रो लाग्छ दाई भन्नुहुन्छ, धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, धन्यवाद सर यति मिठो कथाको लागि र जवाफ काँकडी हुनुपर्छ, आन्सर मस्ट बी क्युकम्बर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद कमेन्टको लागि। साथसाथै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।